कहाँ?
माथि।
कता?
तिमीहरूको कोठामा।
सरी।
धेरै माथि। कस्तो सरी हो फेरि? जहिले तिमीहरूले भनेको मात्रै हुनुपर्ने हो कि
अनि तैँले भनेको मात्रै मान्नु पर्ने मैले।
म त्यही कोठामा बस्छु, अर्को थाहा त्यो कापहरू कोठामा।
तिमीले के भनेर हुन्छ त?
हुँदैन।
सबै सेटिङ गरेर बल्ल बल्ल मिलाएको छ अस्ति भर्खर।
अनि कसले मिलाउनु?
त्यतिखेर भनेको तिमीलाई माथि सर्ने भए सरौँ भनेर।
हो, कतिखेर भन्यो तपाईँले?
त्यतिखेर हामीले भनेको होइन, दिव्या माथि सर्ने भए सरौँ भन्दाखेरि त ए हुन्छ कि भन्छ, बोल्दैन बोल्दैन। यही कुरा सार्मा पनि तिमीलाई पछि भन्नुभयो।
यताबाट कम चिसो हावा आउँछ, तल हावा चाहियो होइन?
हावा त चाहिएको हो।
नबाज न केटाकेटी
ए नबाज कि तपाईँ चाहिँ आफ्नो सामान प्याक गर्नु।
यस्तो कुरा।
ए कापेर भनेर
माथि मेरो यता सर सरा, म त्यो मेरो कोठा चाहिँ डुङ्गा सक्दिनँ।
ए कस्ती गर्छ कि
आफ्नो आफ्नै आफ्नै कोठा बनाएर आफ्नो आफ्नै घर बनाऊ है केटाकेटी हो। सन्तुष्टि हुन जान्नुपर्छ क्या केटाकेटी हो। यो कसरी पुर्याएको छ, के गरी गरेको छ भन्ने कुरा।
कापेर त नयाँ नयाँ दराज किनिदिने मान्छे एउटा दराज किनिदिनु पर्छ भने थाहा
ठाउँ भन्छ मेरो छोरालाई त एकदम साइलेन्ट, एकदम शान्त चाहिन्छ, मेरो एकदम शान्त चाहिन्छ। तँलाई चाहिँ अलिकति भन्न नि कसरी सक्यो?
दिदी बहिनी मिलेका छन्, केही कुरा डिस्कस गर्दैनन् भनेर हामी चाहिँ ढुकाउनु तिमीहरू एउटा अब कोठामा त।
कसो कसले
जहाँ बस्छ नि माथि बसेको भइदियो होइन, त्यही चाहिन्छ तँलाई चाहिँ।
विकल्प कहाँ रुएर बसिरहेको छ?
यस्तो जाबो कुरामा चाहिँ नगर माथि।
खै। Hello everyone, welcome back to our YouTube channel. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चो छैनौँ, अलिकति बिरामी बिरामी पनि छौँ। आजभोलि अलिकति धाममा धुममा अँध्यारो उज्यालो भइरहेछ जिन्दगीमा। सो गाइज, अनि अर्को कुरा के भन्न आएको भनेदेखि म चाहिँ होइन, अनि आजभोलिको मौसम यति पानी पर्ने, चिसो हुने, घाम लाग्ने भइरहेको नि, त्यस्तै भइरहेको कि मेरो जिन्दगीमा पनि। अनि आज मलाई के भन्न आएको भन्ने हजुरहरूलाई होइन, धेरैजनाले चाहिँ दिव्या प्राङ ल्याउनु पर्यो, काव्यालाई गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो नि त। अनि मैले सोचिरहेको थिएँ कुन दिन गरौँ भनेर चाहिँ मैले त्यो राइट टाइम खोजिरहेको थिएँ होइन। सो आज म गर्न गइरहेको छु होइन। काव्यालाई चाहिँ आज प्राङ्क गर्न जाँदैछु साथीहरू। के कुरा भन्दाखेरि चाहिँ हजुर धेरैजनाले खोज्नु भएको, सोध्नु भएको अनि बुझ्न चाहनु भएको कुरा यो गर्न लागेको होइन। धेरैजना चाहिँ मलाई माथि सिफ्ट हुनु भनेर धेरैजनाले भनिरहनु भएको थियो होइन।
नभन्दै सिफ्ट हौ तिमी, माथि हुनुपर्छ है, सिफ्ट हो।
सिफ्ट हुनुपर्छ। यो कुरामा चाहिँ म अब काव्यासँग चाहिँ प्राङ्क गर्न जाँदैछु कि काव्या तेरै रुम चाहिन्छ भनेर चाहिँ म जिद्दी गरेर होइन आज झगडा गर्छ। मेरो बुढाले नि यहाँ सपोर्ट गर्दै हुनुहुन्छ यहाँ।
माथि नै चाहिन्छ रुम त, माथि नै चाहिन्छ, म पनि त्यही भन्छु होइन।
होइन, बुढाबुढी भएर पुरै मिलेर आज काव्या एक्लै छ नि त, काव्या एक्लैलाई दबाउनु पर्यो भनेर सोचिरहेको छौँ कि साथी हो।
के त?
सो गाइज, अब म चाहिँ ढिला नगरिकन क्यामेरा राख्नु पऱ्यो। काव्या माथि गएकी चाहिँ किन गएको खासमा, कान्छीलाई सुताउनु गयो होला खासमा होइन। त्यसलाई बोलाउनु पऱ्यो, बोलाउनु त दिव्याले बोलायो
होइन, माथि नै गएर गर न।
माथि नै होइन, सानी सुतिरह नि त, मिल्दैन नि त।
अर्को कोठामा गएर गर न, भन न।
मिल्दैन।
माथि नै गर।
होइन, तल बोलाउनु, म यहीँ कुरा गर्छु कि दिव्याले बोलायो भनेर बोलाउनु न, जानु।
क्यामेरा सेटअप गर न, म बोलाउँछु।
क्यामेरा सेटअप गरिहाल्छु साथीहरू, यहाँनिर क्यामेरा लुकाउनु पऱ्यो होइन। अनि आजभोलि चाहिँ हाम्रो कन्टिन्यू भ्लग आएको छैन होइन, किन आएन भनेर सो धेरैजना सोधिरहनु भएको थियो मलाई। टिकटकहरूमा के केमा मेसेज गर्नुहुन्छ होइन, भ्लग ल्याउनु पऱ्यो, किन नल्याउनु भएको भन्नुहुन्छ होइन। यो कुरा चाहिँ उहाँलाई भन्नु होला हौ।
त्यो केही कारणहरू छ, घरायसी कारणहरू होइन, जुन कुराले हामी चाहिँ सबै कुराहरू भिडियोमा सेयर गर्दैनौँ नि त। सो त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हाम्रो भिडियो आएको छैन, अब आउँछ केही दिन पश्चात।
रियली गरिदिनु भयो उहाँले चाहिँ होइन। उहाँको एकदम बिजी हुनुहुन्छ कि साथीहरू, उहाँले बिजनेसम्यान हुनुहुन्छ अनि बिजनेसम्यान, अनि त्यसपछि होइन फुर्सदै छैन कि उहाँको, रातभरि जाग्ने दिनभरि सुत्ने।
बिजनेसम्यान। तर यस्तो पनि हो, म त राति निन्द्रै लाग्दैन यार, के हो के भयो आजभोलि त होइन।
जतिखेर बिन्छु त्यो उहाँ पऱ्यो त्यो मोबाइल हेरेर बसिरहेको छु, मलाई यस्तो रिस उठ्छ कि ढुङ्गाले
उ त गमलाको उमा लुकाउन त क्यामेरा है, त्यो गमला छेउ, गमलाको।
त्यहाँ। त्यहाँ देख्दैन है खासै। सो गाइज, चाहिँ म चाहिँ क्यामेरा सेटअप गर्नु पऱ्यो कि होइन। आज दिदी पनि दह्रो झगडाको हुनेवाला छ होइन। विकल्प हेरौँ के भन्दो रहेछ, विकल्पले कसको साइड लिँदो रहेछ है त होइन, कसको साइड लिने?
अब बुढीको साइड मात्रै लिनु भएन यार, दुईजनालाई असर पर्ला।
होइन, मेरै साइड लिनु न तपाईँ चाहिँ।
हुन्छ।
सो गाइज, मेरो हस्बेन्डले चाहिँ मेरो साइड लिनुहुन्छ। सो आज चाहिँ बाजेको जस्तो गरौँ न, के हुन्छ जिन्दगीमा हेरौँ, काव्याले कतिको मन दुखाउँदो रहेछ। सो म चाहिँ क्यामेरा सेटअप गर्छु है guys.
A few moments later.
So guys, म चाहिँ यहाँ कुनामा लुकाएको छु कि होइन, पर्दा चाहिँ।
पर्दाले त्यसो गर न, पर्दाले छेक्नुपर्छ सायद, गाह्रो गाह्रो छ त यहाँनिर। अनि यहाँ त एकदम कम खतरा हुने रहेछ है, पर्दाको पछाडि क्यामेरा मात्रै देखाएर हामी देखेको छ कि छैन यहाँनिर फेरि देखेको हामी देखेको छ कि छैन?
जानु, काव्यालाई बोलाउनु।
छ भने हेर त।
देखिरह।
देखाएको छ। तिमीले कसरी देख्यौ त यहाँ क्यामेरा? ए, देख्यो।
मैले प्याक गरिहाल्नु नि त।
देखेको रहेछ।
जानु। ए भगवान्।
कराए भन न। काव्या, काव्या, ए काव्या, ए तल आऊ अरे, दिव्याले बोलाएर छ, तल आऊ अरे हौ,
बोलाउनु भएन
तल आऊ अरे क्या, दिव्याले बोलाएर छ। अनि त कान्छी सुधारलाई देऊ न। आयो ढोका खोल, तिमी ढोका खोलिदियो, यहाँ त भइहाल्यो न, म त गएँ, तिमी नि भइहाल्यो न, आयो क्या काव्या।
के भने? ए यहाँ आइज न भनेको, यहाँ आइज न।
किन ढोका लगाएर बस्छ है तिमीहरू?
ए ढोका लगाएर बस्यो होइन, म चाहिँ सामानहरू प्याक गर्नु लागेको थिएँ।
कहाँ जाने?
कहाँ जानु लागेन म?
किन
चलिए शुरू करते हैं।
लुगा चाहिँ जाम त लुगा मिलाउँदा भक्क थियो दिएको थियो, आउँछ त सोफामा थुपार्ने काम नगरेर भर्खर सब लुगा तल राख्छु।
ए तिमीहरूको लुगा राख्यो भने त कहाँ मैले मेरो लुगा राखेँ, यो सब लुगाहरू प्याकिङ गर्नु पऱ्यो।
खायो धोएको लुगा थुपारेछु थुपारेको दिमाग खाएर लुगा मिलाउँदै मिलाउँदै बच्चाहरू
ए कापी अब के भन्छ नि, मैले के भन्नु लागेको बोलाएको भन्दा नि के अरे, अब माथि कोठा सिफ्ट हुनु पऱ्यो हामी
कहाँ कता?
माथि तिमीहरूको कोठामा धेरै त माथि माथि भयो।
Are you kidding? मेरो कोठामा चाहिँ किनभने म चाहिँ कहाँ जाने?
तिमीहरू यता कोठामा जाऊ न, हामी त्यहाँ जान्छौँ।
अनि यताको यता चाहिँ किन जाने? तिमीहरू यता कोठामा जाऊ न त। अनि
अँ हुँदैन, यो सबै लुगाहरू झिक्दैछु कि म चाहिँ अहिले त सब
दिव्याले कोठा सर्छु भनेर मार्न आँटिसक्यो, म बोलेकै थिइनँ यहाँ।
ए म माथि तिमीहरू कोठामा सर्छु भनेको कापी म त दिक्क भइसक्यो। झिँगा त झिँगा, आमा झिँगा मच्छर सानो छैन।
तिमीलाई पहिले नै सोधेकै त अनि सङ्कल्पले कहाँ बस्छौ तिमी भन्दाखेरि तिमी नि यही रोज्छौ, अब के गर्नु?
ए अनि माथि नथप्ने भएको हो नि त, कस्तो अल्टर हो।
दिव्या मान्छे चाहिँ अल्टर हो कि खासमा, जहिले तैँले चुसे पहिला त कोठामा बसाले,
त्यही भएर के कोठा चाहियो अरे उसलाई?
अँ मैले ए
पहिला कोठामा बसाले त्यो उसकै चोइसमा यतापट्टि
होइन होइन, त्यो त होइन, यति कुरा चाहिँ मान होइन।
अँ मैले होइन त्यतिर तैँले चुज गरे हौ।
तर यिनीहरूले के चाहिँ भन्थ्यो भने जबसम्म आफ्नो घर हुन्छ ती बेला रोजी कोठा दिने हो भन्थ्यो क्या सङ्कल्प काव्याले।
ए हजुर बेला त रोजी नै भरे पहिला
होइन होइन त्यतिर मलाई माथि थप्ने थाहा थिएन नि त, माथि नथप्ने एक तला मात्रै गर्ने भन्नुभयो त तपाईँले सुरुमा।
होइन तर होइन, जति जेसुकै भए नि पहिलेको कोठामा चाहिँ हामीले हावै नआउने कोठामा पनि हो।
हावै आउँदैन अहिले पनि त कहाँ छ हावा आउँछ त, हावै आउँदैन।
ठिकै छ, देऊ न त कोठा बहिनी हो के भयो त।
अनि झ्याल त माथि पनि एउटै हो, यहाँ पनि एउटै
तर एउटा कुरा मान्ने भने काव्यालाई यही कुरा पर्फेक्ट छ।
होइन माथि
किन भन न, बच्चा बच्चीलाई खुवाउनु पऱ्यो, टाइममा सुत्दैन, उठेको उठेकै गर्छ, हाम्रोलाई भक्काकै सुत्छ, हाम्रो त आनन्द हुन्छ।
खुवाउनु पऱ्यो 12 बजी खुवाउनु। आनन्दै छ।
देउै देऊ देउै देऊ दिव्याको भनेर
आउनु त लुगा सार्नु
अनि
बरु मै बस्दिनँ तल, ल मै बसेँ, तिमी माथि नै जाऊ।
माथि यतापट्टि कोठामा बस्छ आउनु मैले भस्मै भएँ त माथिपट्टि
म माथि अँ नै के माथिको कोठामा मनै पर्दैन बाटोले चाहिँ बाबु लड्यो भने के गर्नु?
बाटोले त्यत्रो अग्लोबाट चाहिँ कसरी लड्छ कि अब चढाएर लडाउनु पर्यो। यतापट्टि कोठामा बस्यो भएको त ठुलो यस्तो बाटो पनि छ, ढोका सुका पनि छ, झ्याल पनि छ, यता खुल्ला राखे भएको।
अनि त चाहिँ त्यता कोठामा सरे हुँदैन त, म त्यही कोठामा बस्छु कि अब।
म फेरि सर्नु यता हेर्दै मान्छे त्यहीँ किन सर्नु यहीँको यहीँ?
ए अब मलाई त्यो कोठा मनपर्छ नि त, यतापट्टि कोठाको के नमिले के नमिले, यता नि झ्याल यता नि झ्याल,
ए प्रभु, के तारको मान्छे हो झन्।
के नमिले के नमिले,
दुइटा कोठा, एउटा कोठामा दुइटा झ्याल भएको राम्रो होइन? दिमाग छ कहाँ छ त्यो?
मलाई मन पर्दैन हौ। यतापट्टि त्यो सब त्यो बाहिर मान्छे हिँड्ने आइने सब देखिन्छ त्यहाँ माथि।
कहाँ माथि?
दुर्गा लुगाहरू मिलाउनु त सब भएन, म त माथि सर्न लाग्यो कापी।
अस्ति भर्खर मैले त दराज पनि त्यत्रो साह्रो त्यत्रो लुगा मिलाएको छ कि आँखाले देखेन, त्यतिखेर भन्नु पर्दैन।
ए राम राम, मलाई के थाहा, म त्यति यादै गरिनँ।
याद गर्नु सक्दिनँ म सर्दिनँ। म त त्यत्रो मिलाइसक्यो, मान्छेले डेकोरेसन गरिसक्यो, एउटा के भन्छ त्यत्रो मिलाइसक्यो, अस्ति भन्नु पर्दैन। त्यत्रो दराज सार्ने, खाट सार्ने, त्यत्रो लुगा थोरै घन्टा दिवसभरि लाग्यो मलाई मिलाउनलाई।
ए अनि फेरि मिलाउँदा भएको त हो, केटाहरूले मानिहाल्छ त हौ, केटाहरूले मानिहाल्छ त, के साह्रो
मानिहाल्छ, केटाहरूले मिलाउनु पऱ्यो नि लुगाहरू, त्यो दराज साह्रो हुन्छ।
मानिहाल्छ नि हौ। म लुगा
अनि यता कोठामा बस्दा के भयो, एउटा कुरा होइन, यता र यता सरी र त्यसो भए।
म त्यही कोठामा बस्छु। कस्तो सरी हो फेरि, जहिले तिमीहरूले भनेको मात्रै हुनुपर्ने हो कि क्या
अनि तैँले तैँले भनेको मात्रै मान्नुपर्ने, मैले चाहिँ फेरि किन नि?
हो?
अनि त्यही कोठा त्यही ठाउँमा माथि नै सर्ने यता कोठामा सर्ने हुँदैन, एउटै त हो।
चुपडाएर सर नि त। मलाई त्यो कोठा मन पर्दैन नि त, गुम्सेको कोठा को छ त?
रियली मलाई नि मन पर्दैन त्यसो भए। ल पहिले दराज सार्ने बेला भने त म ओके सर मान्थेँ, तर अब चाहिँ सरी ल, मैले त्यत्रो मिहिनेतले
कस्तो भयो कस्तो ए कापे आमा छ्या त्यति पनि गर्न सक्दैन,
2 दिन लाग्यो मलाई त्यो लुगा दराज मिलाउनलाई।
सब सामान झिक्छु है म त लुगा सामान।
अनि किन अनि फेरि यति हतार छ फेरि? अस्ति यो कोठाको यत्रो मिलाएको कस्तो राम्रो देखेको छ त अहिले त। अनि
राम्रो त मलाई त हेर्नुहोस्, जो आउँछ यो ओछ्यानमै लड्छ होइन, फोहोर खुट्टा जो आउँछ यो ओछ्यानमै ढल्किया छन्, के भन्छ फोहोर फोहोर फोहोर।
सार्नु साथी राख्नु।
म त यो कोठा बस्दिनँ अहिले भन्छु।
म चाहिँ तेरो कोठामा आयो भने म त अहिले हो बसेको पनि। म अर्का मेरो ह्याबिट चाहिँ त्यो कसैको कोठामा छिर्ने, बासन चुट्ने, अर्काको कोठामा ढङलङ्ग ढल्ने बानी छ नि हेर।
रुको जरा।
आफ्नो कोठामा ढलेको मन पर्दैन, सर्नु साथीलाई राख्नु।
जो मान्छे आयो नि तुत्तै कोठामै सुत्ने हो, रिस उठेर आउँछु मैले। तिमीहरू यो कोठामा बस, तिमीहरू ऊ बाब कहिले कान्छीलाई भन्यो, कहिले काईलाई भन्यो, खुवाउनु भन्यो, के भन्यो, 12 घन्टा लाग्छ तँलाई।
म त अस्ति भनेको नि यता कोठामा
अब यहीँ बस। अनि तिमीहरू झन् तँलाई सजिलो हुन्छ त हौ।
ल सामान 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 रेडी गर, रेडी गर सामान।
सजिलो, मलाई पर्सनली प्राइभेट चाहिन्छ, मलाई यस्तो गोजाइमा बस्नु सक्दिनँ काम।
यसो गर नि त, तिमीहरू पल्लोमा बस, हामी वल्लोमा बस्छौँ, के हो त?
सामान रेडी गर्नु,
अनि अस्ति भर्खर त्यत्रो सामान मिलायो, फेरि यता लगेर मिलाउनु म
मिलाउनु के हुन्छ, म मिलाइदिन्छु, तिमीहरूलाई के को टेन्सन पर्छ र?
सकिनँ। मेरो लुगा तपाईँले मिलाउनु क्या।
विकल्प मिलाइदिन्छु भनिरहेको त हौ। कति चाहिँ हो कापी पनि
म मिलाइदिन्छु।
मेरो सामानहरू चाहिँ केटाहरू चाहिँ कता मिलाउने हो फेरि?
एकदम।
अस्ति भर्खर त्यत्रो दराज मिलाएको थियो अस्ति।
अनि यसो गर न दिव्या, सुन न, त्यस्तो भन्नु नि मिल्दैन। काव्य छँदैछ, वल्लो कोठामा छ र नि त, के हो त?
अब यता कोठामा बस्दा चाहिँ के हुन्छ?
उता बस्छ नि त।
ए नाइकी म त्यही कोठामा बस्छु, अरू कुरा थाहा छैन, त्यही कापीहरूको कोठामा बस्छु।
तिमीले के भएर हुन्छ त?
हुँदैन।
सबै सेटिङ गरेर बल्ल बल्ल मिलाएको छ अस्ति भर्खर।
अनि कसले मिलाउनु भनेको?
त्यतिखेर भनेको तिमीलाई माथि सर्ने भए सरौँ भनेर, त्यतिखेर हामीले भनेको होइन, दिव्या माथि सर्ने भए सरौँ भन्दाखेरि त ए हुन्छ कि भन्छ, बोल्दैन बोल्दैन।
हो कतिखेर भन्यो तपाईँले?
यही कोठा सार्नलाई पनि तिमीलाई कति भन्नु पऱ्यो?
त्यत्रो सामान सारिरह, अस्ति भर्खर मिलाइरह।
कापी चाहिँ के को प्रब्लम हो? जहाँ अब यस्तो साह्रो केटाहरू गरिदिइहाल्नुहुन्छ त हौ।
त्यस्तो होइन है, तिमीहरूलाई जति घर बनाए पनि जति कोठा बनाए पनि ठिक हुने बात छ भने चाहिँ काम छैन है केटाकेटी हो।
तपाईँको टाउको यहाँ राखेको छु, बुझाउँदैन यहाँ त।
तर मिलेर बस न जहाँ बस्यो। तर यस्तो काव्य यहाँ चाहिँ सेपरेट चाहिँ भएन क्या। किन सेपरेट भन्नाले
ए मैले अस्ति भनेको त हो नि हेर,
ए बच्चाहरूले पनि आएर मुदिने घरि हग्दिने,
हल्ला खल्ला भयो, केही काम भयो, केही कार्य भयो भने यहीँ बाहिर हुन्छ, ढोका नखोल्नु पनि हुँदैन, डङ डुङडुङ आउने, भत्काउने, चलाउने। यहाँ अरूभन्दा पनि अब
कस्तो भत्काउने चलाउने चाहिँ खालि मेरो छोराछोरीको नाम लिएको छ,
बुढाहरूले त सामान छरपस्रो
तिम्रो छोराछोरी होइन, सबैको छोराछोरी नि, घरपरि सबैको छोराछोरी त छ नि,
बच्चाहरू।
डाइरेक्ट नाम लिनु नसकेको।
सबैको छोराछोरी त छ नि होइन। त्यो मिलेर बस न, दिदी बहिनी नै बस्छ माथि,
अब यता कोठामा बस, मैले बस्नु त भनेको छु त, माथि नजानु त भनेको छैन त। यता कोठा लिनु। अब मेरो कोठा चाहिँ कसरी खाली हुनु? त्यत्रो कोठा अस्ति भएर सामान मिलाइरह,
दिदी पनि दिदी नगर नि त, पल्लोमा बस नि त।
ए म बस्दिनँ।
पल्लो कोठा कति राम्रो छ, ठुलो छ, बाहिर हावा आउँछ, बाल्कनी छ,
कहिले दुई दुईवटा झ्याल छ, बाल्कनी छ,
ए दुईतिर झ्याल, मलाई झ्याउ लाग्छ कि।
बाल्कनी।
ए
अनि हावा पनि चाहिने, झ्याल पनि नचाहिने, के खालको मान्छे हो?
त्यो फेर्न टुप्पाको झ्याल चाहिँ यतापट्टि पनि झ्याल छ, यता पनि झ्याल छ, कता कता
यताबाट कम चिसो हावा आउँछ, तर हावा चाहियो होइन।
हावा त चाहिएको हो कि।
नबाज न केटाकेटी
ए नबाज कि तपाईँ चाहिँ आउनु सामान प्याक गर्न।
यस्तो कुरा
ए कापीले भनेर हुन्छ र?
सङ्कल्प चाहिँ मान्दैन ल, अस्ति भर्खर त्यत्रो गरेर कम्ता भारी छ त्यो दराज सानोले।
नमानेर हुन्छ। के हो त्यो दराज मलाई द्याऊ
दराज, ए तिमीले दराज लिइदिने त केटी, यस्तो सानो सानो कुरा नबनाउ न, छ्या
माथिको। ए कस्तो सानो कुरा म दराज भएन कि मलाई सामान के गर्दैन, लुगा अट्छ यहाँ दिमागै खराब छ।
लिइदिने त दराज।
लुगा नअटेर त्यहाँ झोलामा राखिरहेको छु। दराज साटौँ न त नभए
काव्यलाई भन, काव्य सानो न दराज अनि माथि खासै देखिँदैन पनि। काव्य काव्य त साइलेन्ट भएर किन हो?
दराज साटौँ न त। तिमीहरूको माथि त कुनामा नदेख्नु न के न के।
दराज चाहिँ कसलाई देखाउनु पर्यो त? अनि सामान राख्ने होइन, दराज देखाउनुलाई हो।
म त त्यो म सामानै अटेन नि त मेरो,
यत्रो छ के सामान राख्छ तिमीहरू तिनजनाको? आमा बिगाउँदाको लुगा सब उता छ, तेरो मात्रै छ यहाँ सामान छ चाहिँ के यहाँ?
कुचुक्को भयो कि सामानै अटेन।
साडी तारी ब्लाउज स्लाउज सब माथि लगेर थुपारेको है, भए भर्खर लुगा उसको बाहिर जाने सबै बाहिर माथि, ब्यागहरू पनि सबै माथि राखेको छ, सबै माथि छ।
यहाँ त सबै यो उकेर फेरि
यहाँ राखेको चाहिँ के छ यत्रो दराज? यहाँ पनि सबै उसैको सामान छ, के राख्छ यत्रो?
दराज भएन नि त मेरो कोठा सुहाएन।
उ यस्तो फेरिदिने भनिरहनु भएको त सङ्कल्पले यस्तो।
ओ फेरि त त्यसो राखेर राम्रो छैन।
अब अलिक पछि पैसा भएपछि यो दराज केटाहरूलाई दिने, अनि यो कोठामा नयाँ दराज राख्ने भनिरहेको त।
अहिले पछि त तिमीहरू अर्को किन त मलाई अहिले दिए हो, अहिले चाहियो कि लुगा मेरो अहिले सबै
अनि अहिले मैले त्यो त्यहाँ भएको सामान चाहिँ कहाँ राख्ने हो?
कति दिव्या कति गर्नु भयो मान्छे सुन्दा के भन्नु
सामानहरू सार्नु पऱ्यो भने। ए गरम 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 तपाईँहरूले सल्लाह गरेर नपाउनु त
हाँ, ये कर लो पहले।
अनि हल्ला गर्छ
रिसै उठ्छ मलाई त। त्यो यसो गरौँ न त अहिले।
यसो गर नि त, पल्लो कोठामा सार न, पल्लो कोठामा। दिव्या पल्लो कोठामा सर न त।
हुँदैन, मलाई त्यही कोठा चाहिन्छ।
मैले अस्ति दिव्या चाहिँ मान्दै मानेन,
यो लुगा ल्याउनु भ्याइसक्यो कि यसले त। आमा
अब यार अस्ति म बाहिर लिएर आएको खासमा लाएँ मैले।
अस्ति भर्खर कोठा सार्ने बेलामा दिव्या माथि सरौँ है माथि सरौँ भने मानेन।
सँग भएर लैजानु भने होस् राख भन्नु
त्यत्रो लुगा मिलेर माथि तिमी यता सर भए सरा, म त्यो मेरो कोठा चाहिँ दिनु सक्दिनँ।
ए कस्ती गर्छ कि कापी चाहिँ जिद्दी गर्छ कि रिस उठ्छ मलाई चाहिँ।
आफ्नो आफ्नै आफ्नै कोठा बनाएर आफ्नो आफ्नै घर बनाऊ है केटाकेटी हो, तिम्रो त नहुने रहेछ।
म पैसा भन्दा आफ्नो पर्सनल घर बनाउनु सोच्छ हौ, यहाँ कसैले मलाई मिस्त्री भन्छ त आँट त गर्दैन नि एटलिस्ट।
पर्सनल केही भयो मान्छेलाई के भयो भने शान्ति हुँदैन। मान्छेलाई यही भएकै कुरालाई सन्तुष्टि हुन जान्नुपर्छ क्या केटाकेटी हो।
यो चाहियो त्यो चाहियो त भन्यो।
यो कसरी पुर्याएको छ, के गरी गरेको छ भन्ने कुरा थाहा छ त तिमीहरूलाई।
कापीहरू त नयाँ नयाँ दराज किनिदिने मान्छे एउटा दराज किनिदिनु पर्छ भने थाहा नि तपाईँलाई चाहिँ।
अनि त्यत्रो महँगो महँगो खाट किने बनाएको नि त तिमीहरूले, त्यही भएर के त्यतिखेर होइन।
दराज यत्रो त केही अट्दैन दराज। ओ खाट पनि अतन पतन बनायो।
ऊ त्यो घाट एउटै छ अहिले त, केही भएको छैन।
खाट चाहिँ कस्तो राम्रो दिएको थियो त्यो आज त्यो खाट त।
सामान सार्दै गरौँ न विकल्प।
म सारिदिन्छु, कुरा चाहिँ मिल्नु पऱ्यो नि त, कहाँ सार्ने त
ए कापे के हुन्छ त है तँलाई चाहिँ उतापट्टि कोठामा सराउ तिमीहरू, मलाई त्यो खाट कोठा म सर्दिनँ त्यो कोठामा।
अनि तिमीहरू त्यहाँ सर्दा चाहिँ के हुन्छ है? म नि सर्दिनँ त्यस्तै।
त्यो जिद्दी गरे हो छ्या।
केटाकेटी? अलिक
अनि तँलाई चाहिँ अलिकति भन्न नि कसरी सक्यो हौ, अप्ठ्यारो भन्ने चिज हुँदैन।
दिदीबहिनी मिलेका छन्, के कुरा डिस्कस गर्दैनन् भनेर हामी चाहिँ ढुकाउनु, तिमीहरू एउटा त अब कोठामा झगडा गर्छौ। मोबाइल कसले फुटायो?
ए सेपरेट भएन नि त, झिङ्गा मच्छर थोरै।
कसले फुटायो मोबाइल?
कसले फुटायो मोबाइल? खै कसो कसले फुटायो?
ल मोबाइल फुटायो। आमा
आमा के फुट्यो मोबाइल काबे? यो अस्ति कायराको काम हो कि यो चाहिँ यहाँ त?
हेर जे पनि काएर एक सेकेन्ड एकैछिन के बोकेको थोरै
एक सेकेन्ड, अस्ति त्यो नदी भनेको खाएर दिन्छस् कि त बच्चाहरूलाई मोबाइल दिन्छ देखाइन, अस्ति दिएर झारेको थियो।
हो। मैले के अरे मोबाइल देखाएन एकैछिन त्यही हो।
नदी नदी भन्छु दिन्छ खाएर।
यिनीहरू तर बचाउनु चाहिँ केही पनि बच्दैन।
जे भने कायरा कायन्स।
ल ल ल सिरा कोठा ल साह्रो न त।
सामान सार्दै गरौँ।
ल अरे यसो गर न, यहाँ गर न, दुइटा म दुइटा कोठा
ए काबे नरिसाए पछि भन्दा
तपाईँलाई भन्नु चाहिँ कसरी सक्यो है, मान्छे सुतिरहेको बसिराखेको कोठामा छोड भनेर।
स्ट्यान्डर्ड सुन, मेरो कुरा सुन न, स्ट्यान्डर्ड सुन न। मैले त्यो कोठामा भनेको होइन, मैले त्यो कोठामा भनेको होइन, काभहरू त्यसमै बसोस्, तिमीहरू म चाहिँ उता जाउँ न भनेको नि।
तिमीहरू यताको कोठामा सिफ्ट भयो न त, के हुन्छ र?
के छ
ए म त्यो उता उता कोठामा जाँदिनँ।
सबैभन्दा पर्फेक्ट कोठा त्यो छ दिव्या, यत्रो बाल्कनी छ, हावा फेर्ने दुई दुईवटा झ्याल छ, यता छ उता छ, किन टेन्सन गरेको?
अँ एउटा बोरा ल्याउनु थियो, सब लुगाहरू हालौँ।
यहीँको लागि तँलाई बोरा ल्याउनुपर्छ?
ए कापी त के मुख फुलाइरह
अब क्या देखना पड़ रहा है?
हुँदैन केटी, यो कुरा मिल्दैन।
कस्तो गर्छ है राम्रो।
यस्तो क्या दिव्या,
उसले त एक भने एउटा अहिलेसम्म मान्दिनँ हो, अहिले आफै मन मर्जी गर्छ।
यस्तो यस्तो क्या केटी, एउटै घरमा भएर कोठाको निम्ति झगडा नगर न केटाकेटी हो।
एउटै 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 भनेर हुन्छ, मलाई पनि चित्त बुझ्नु परेन। जो आउँछ भ्यात्त सुत्त फोहोर पार्छ, झिँगा थोरै आउँदैन यहाँ, मच्छर थोरै
अनि अस्ति यो सामान, अस्ति यो सामान सार्ने बेलामा चाहिँ किन भन्नुहोस् त? अनि
हो किन भनेर त भन्नु भन्दा चाहिँ आफ्नो बोल्ने होइन,
भन्नु पऱ्यो नि त्यो त। कुरा मिलाऊ है दिदी बहिनीको, म त जान्दिनँ।
पुरा मिलायो मिलायो। काबे कहाँ गए? कस्तो रहेछ?
के साह्रो गरेको के मलाई धेरै रिस उठाइ। यतापट्टि कोठामा त मैले अस्ति नै बस्दा यहाँनिर मान्छेहरू पनि जो को को आइरहेको हुन्छ, उता कोठामा छिर्ने आफ्नो कोठा पर्सनल हुन्छ, माथि नै बस्दा ए बच्चाहरू एउटै ठाउँमा हुन्छ। मेरो छोरालाई त एकदम साइलेन्ट एकदम शान्त चाहिन्छ, मेरो एकदम शान्त चाहिन्छ। तर एकैछिनमा सुतिहाल्छ, तिनीहरू छोराछोरीले हल्ला गरेर उठाउँछ भनेर भनेन। अनि त्यही भएर बसाऊ अलि भएर भनेर छोड्दा मैले यता कोठामा बसाऊ, मैले के उता बसाऊ त भनेको छु नि।
अनि त्यही कोठामा
मेरै कोठा चाहिँ के कसरी दिनु है, मैले अस्ति भर्खर मिलाइदिएँ त्यत्रो।
मलाई चित्त बुझ्दैन नि त। लुगाहरू पनि कहाँ राख्नु कि म त गोज्याङ गोज्याङ वाक्क भइसक्यो, कहाँ मिलाउनु कहाँ नमिलाउनु। विकल्प यहाँ आउनु, तपाईँ चाहिँ कहाँ गएको? लुगाहरू सबै माथि लिएर जानु भनेको।
माथि कोठा हेरेर आउँछु
ए कोठा हेरेर आउने
म, मिलाउनुलाई माथि मिलाउनु पऱ्यो नि केटी, माथि मिलाउनु पऱ्यो नि त।
कहाँ?
अनि सङ्कल्पलाई त्यही छोराहरू झगडा।
ए लुगाहरू मिलाउनु पऱ्यो कि यो दराजमा लुगै अट्दैन, लुगै अट्दैन, सब गोज्याङ गोज्याङ पट्याएर राख्नु पऱ्यो।
आमामामा केटी सकिस् त, किन निकालेको? थपक थपक लाँदा भइहाल्छ त।
थप थप कहाँ लाग्छ, सब मिलाउनु पऱ्यो नि, पट्याउनु पऱ्यो नि।
यसो गर न, लु पल्लो कोठामा म ठ्याक्कै मिलाउँछु, यो खोलिहाल्यौ, यही कोठामा उता पल्लो कोठामा न।
कहाँ पल्लो कोठामा? अँ होइन, म त काव्याको कोठामा बस्छु। पल्लो कोठामा त होइन,
ए काव्या, तिमी पनि देवनाथ एउटै घरमा हो, जहाँ बसेँ तिमीलाई रोजी बस्छ क्या। लु लु भयो, छोडिदेऊ न त, के भयो त? म माथि कोठा हेरेर आउँछु है।
अहिले भर्खर त्यत्रो मिलाएर सफाएर सब गरेर आएर नाटक धेरै देखाउँछु कि जहाँ बस्यो नि माथि बसेको भइगयो होइन।
फेरि मिलाउँछु भनिरहेको त।
त्यही कोठा चाहिन्छ तँलाई चाहिँ।
ओ जहाँ बस्ने कहाँ बस्ने हो? जहाँ बस्ने न दराजमा एउटा लुगा अट्छ।
क्या बोल रही है?
खै हो कता कता के मिलाउनु हो, भत्र कोही पनि सानो छैन है, कहाँ के गर्ने हो थाहा छैन। कहाँ गयो एउटी फेरि? काव्य, ए काव्य कहाँ गयो एउटी फेरि? कहाँ गए?
गया।
माथि खाली छ दिव्या, सबै माथि सबै खाली छ, यतापट्टि साह्रो न।
दोबारा ट्राई करेंगे।
अची केटी त कहाँ उता गयो त, यहीँ बाटो सुतेर बसेको कापे। कोठातिर बस्यो भने के रोएर बसिरहेको क्या हो त? विकल्प कहाँ रोएर बसिरहेको छ?
यस्तो जाको कुरामा चाहिँ नगर न,
खै।
नसरी तिमीलाई पनि कति एक करोड लागेको त, अनि पहिले त्यसो गर भने यस्तो कुरा गर्नुपर्छ नगर।
अनि म अनि साँच्चीकै सर्छु भने अब म त्यत्तिकै भनेको हो त नि। जा कोठाको सर्ने लुगा किन हो भगवान्।
चाहिँदैन चाहिँदैन मलाई भन्दै भन्दै चाहिँदैन मलाई तिम्रो रुम भन भन त्यहाँ काकाले के होइन रोको त्यहाँ
चाहिँदैन चाहिँदैन, मैले यतिकै भन्दा। ओइ कोठातिर पऱ्यो भने रुवा हो क्या हो?
रोक्यो त साँच्चीकै।
रुइरह, म कोठा चाहिँदैन मैले यति भन्दै। मैले त कोठा बाबुको लुगा मेरो लुगा भद्रको थियो नि, त्यही भएर भने। ओइ के खालको मान्छे हो, छ्या अचम्म लगाएर आउँछ मलाई त।
रुलाएगा क्या?
ओइ अब यार म
ए बसाउ नि त, जाऊ सर।
अब यार म सर्छु त, म बेलाको बौला छु क्या, अस्ति भएर सानो त्यत्रो मिलाइरहेको छु, तिमीहरू पनि मिलायो। अब मैले त यस्तो भनेको खासमा ए त्यहाँ बाबुको र मेरो गोज्याङ गोज्याङ थियो कि त्यहाँ लुगा मिलाउनु थियो।
अब म तलै बस्नु त, खालि मेरो छोराछोरी फोहोर गरेर भन्दा हुन्छ, तलै बस्छु, तिमीहरू माथि तलै बस्नु,
कसले भन्ने फोहोर गर्यो भने चाहिँ फोहोर त गर्छ त, अब के भन्ने बच्चाहरू यस्तो छ।
माथि गएर बसाउ न त तिमीहरू।
मैले आफ्नो लुगा मिलाउनु थियो कि मैले त्यहाँ भद्रगोल भएर झिकेर झिकेर मिलाउनु लागेको थिएँ। प्राङ गरे हौ, प्राङ गरे।
कुछ भी।
प्राङ गरे हौ, प्राङ गरे। अब यहाँ के भन्छ, मेरो साथीभन्दा लुगा मिलाउनु थियो क्या साथीहरू होइन, अनि यही बाहानामा चाहिँ काव्यलाई प्राङ गर्छु भनेर सोचिरहेको थिएँ होइन। लुगा के त्यहाँ मेरो दिउको र मेरो एकै ठाउँमा राख्यो नि त, आउट आइज बरु हेल्प गर्नलाई बहिनीलाई हेल्प गरेर यार धर्मै हुन्छ। ज्याङ गोज्याङ भएर बसिरहेको छ कि मेरो लुगा, अनि त्यो भएको भएर चाहिँ म यहाँ लुगा झिकेर सब पट्याउँछु भनेर चाहिँ खासमा मैले लुगाहरू राखेको नि यही बाहानामा काव्यले प्राङ गर्नु पर्यो। धेरैजनाले माथि सिफ्ट हुनु भनिरहनु भएको थियो होइन,
मगर क्यों?
यहाँ मिलाउनु पऱ्यो कि साथीहरू, भर्खर भइरहेको थियो। अस्तिदेखि मिलाउँछु मिलाउँछु भनेको मिलाउनै पाएको थिइनँ।
भित्रै के अरे माथि नै सराउ त, अस्तिदेखि प्रायः होइन, तर अस्तिदेखि माथि बस्नु भनेर बस्न
होइन माथि बस्ने भनेको, तर फेरि त्यहाँ सँग भ्याएर फेरि बाबुहरू सबैजना एकठाउँ भयो भने सुत्दैन, फेरि झगडा गर्छन् भन्नु थाल्नुभयो। अनि हो शनिबार अब भर्खर सामानहरू मिलायो, अब अलिक पछि सरौँला यतिकै भन्दा हो कुराहरूलाई के भन्छ भनेर सबैलाई रुवाइदिन्छु है क्या म।
गजब टोपीबाज आदमी।
लुगाहरू सब मिलाउनुको के यहाँ थोरै भद्रको छैन हौ बच्चाहरूको लुगा, बाबुको र मेरो एकै ठाउँमा राख्यो नि त, उसको लुगा झिक्दा मेरो लुगा झिक्दा भद्रकुल भइहाल्ने कि छ। लुगा चाहिँ तल राख्नु। अस्ति विकल्प हो कि सब भाङभुङ भाङभुङ पार्नु भएको थियो। सो गाइस त्यही नै हो, हजुरहरू नराम्रो नसोच्नु होला। हाम्रो चाहिँ खासमा मैले प्राङ्क गरेको यहाँनिर सब लुगा भद्रकोल भएको थियो कि अस्ति मिलाउँछु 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 भन्यो, कता के कता के अलमल अलमल। त्यो माथि अनि अस्ति विकल्प सब लुगा झिक्नु भएको रहेछ कि बाबुको गर्दाखेरि अनि सब फाताङ पुतुङ पारिदिनु भएको रहेछ। अनि फेरि मिलाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, मिलाउनु टाइमै पाइरहेको थिइनँ। अनि आज यसो मौका चान्स हेरेर चाहिँ आज गरेँ। बुढा आउनु त मिलाउनु यसो।
के भयो काका साँच्चीकै रोको हो कि के त?
ए माथि नै जाऊ बसाउ त भनेर त
ए होइन हौ, त्यो हामी जिस्किएको दिव्याले लुगा मिलाइदियो लुगा मिलाइदियो भन्दै थियो, जिस्किएको होला क्या दिव्या, त्यस्तो नसोच न। अब जहाँ बसे नि भयो नि एउटै घर छ, यस्तो यस्तो कुरामा गरम गऱ्यो भन्दाखेरि त घरै घर कोठै कोठा बनाउनु पर्ने हुन्छ त फेरि होइन, कोठै कोठा बनाउनु पर्ने हुन्छ कि हो?
जिस्क्या हौ जिस्क्या। ए
तिमीलाई मन लागेको साँच्चीकै?
होइन, म त तलै ठिकै छ।
ठिकै छ। दिव्याले भन्यो, दिव्यालाई धेरैचोटि हामीले ठिकै छ भनेर ए सोधेको पनि हो, उसले यहीँ ठिकै छ हुन्छ भनेको भएर त हो नि, जहाँ बसे नि हो।
होइन, म त्यो बच्चाहरू एकै ठाउँ होइन, बच्चा माथि पनि ऊ हुन्छ नि त, झगडा गर्छन् एकै ठाउँ भए पनि। अनि तल र माथि होस् भनेर नि बस्या हो कि खासमा, तल एकजोडी माथि एकजोडी हुन्छ भनेर पनि बस्या हो कि बच्चाहरू एकै ठाउँ भएपछि झगडा गरेर अलिअलि गर्दैन, सुत्ने बेला उनीहरूलाई फेरि शान्त चाहिने, अनि त्यो भएको भएर के गाह्रो छ हौ बच्चाहरूलाई पनि।
गाह्रो छ तिमीहरूलाई।
तेरो टी सर्ट
तेरो मेरो चाहिँ नभन है फेरि, अब तेरो मेरो भनेर तेरो मेरो भनेर चाहिँ नछुट्याऊ।
अब यसको टी-सर्ट हो त अनि। यहाँ काचा कुचु काचा कुचु भइरहेको।
काव्याले चाहिँ धेरै नै चित्त दुखायो क्या हो। त्यसो होइन, दिव्याले अस्ति नै सर ध्यान जाउँ भएर कोठा ए सर्ने बेला पनि कतिचोटि मैले माथि जाउँ न त केटी भनेको मानेन, ए हुन्छ कि हुन्छ भने भएर अनि पछि केही भन्नु मिलेन।
होइन, मलाई माथि एकै ठाउँमा राख्नु मन नलागेको, बच्चाहरू झगडा गर्छन् अनि सुत्ने बेलामा पनि फेरि उनीहरू फेरि एउटा रुन्छ अर्को हुन्छ, साइलेन्ट गराउनु झ्याउ। अब सब अलि बाहिर अलि नहुर्केसम्म अब यतिकै होस्।
होइन, सर्नु त हामी पछि बिस्तारै बिस्तारै माथि नै सर्छौँ, तर अहिले बच्चा सानो भएको भएर हो भन्ने नै छ। काव्या ढुक्क हो, तिम्रो कोठामा सर्दिनौँ हामी, होइन?
बाबु सानो
अब मेरो त्यत्रो मिलायो, अस्ति भर्खर त्यत्रो मिलाइरहेको।
तिम्रो कोठामा चाहिँ को सर्छ त है अहिले?
खै त्यसले बसिरहेको कोठामा चाहिँ को सर्छ त यार बाउ।
हामी सर यहाँ बस भन्यो भने हामी तिमीहरूले कोठा खाट सबै छोडिदिने, हामी बस्दैनौँ। यस्तो म बरु भुइँमा सुत्न रेडी,
रियली
त्यस्तो म जाँदिनँ, म चाहिँ त्यस खालको मान्छे है।
त्यो मलाई फेरि आफ्नो साँच्ची भन्नुपर्दा होइन, मलाई म अहिलेसम्म होइन उता मम्मी कोठामा गएर पनि बसेको छैन। यो सफा चाहिँ गरिदिन्छु गएर होइन, किन किन मलाई आफ्नो कोठामा अन्त बस्नै मन लाग्दैन, त्यो मनले नै मान्दैन कि भयो। म काव्य कोठा पनि म जाँदै जाँदिनँ, काम पऱ्यो भने जाने हो, नभए म खासै त्यहाँ छिर्दै छिर्दिनँ है। त्यो खै या हो किन हो
मिलाइदियो नि त बहिनीको लुगा लु, त्यसो भए मिलिमिली काम गरेर लु। ए भनेको सरलाई के भन्छ, कहाँ त कस्तो लाटी लाटी यस्तो सोझी पर्छ आजभोलि, के भएको छ? हाम्रो घरमा पनि कोही कोही मान्छे पनि छ नबोल्ने मान्छे जस्तो पनि लाग्छ है, सोझा सोझा मान्छेहरू पनि छन् भने कोही
सोझा सोझा मान्छेहरू पनि छन् धरतीमा।
सबै मान्छे दिव्या चाहिँ चोखाली त
भन्नु होला फेरि सबैजना।
चण्डाल छ त दिव्या नि।
ओ चन्डा तिहारको लुगाहरू मिलाइदिन्छु। सो साथीहरू, अब चाहिँ हामी लुगा सुगा मिलाउँछौँ मोर्छौँ, अब चाहिँ हाम्रो लुगा मिलाउँछौँ होइन। म चाहिँ यतिकै रमाइलोको लागि प्राङ गरेको हो साथीहरू होइन। दिव्याले चाहिँ फेरि मनकै कुरा भने चाहिँ नभन्नु होला, नसोच्नु होला होइन। मैले माथि खासै अब बाबु त्यो बच्चाहरू अलिकति ठुलो नहुर्केसम्म चाहिँ छोटा छोटै नै बस्ने भनेको कि खासमा बच्चाहरू धेरै झगडा गर्छ नि त्यो एक ठाउँ भइसकेपछि, त्यो भएको भएर चाहिँ हामी पछि अनि अब सर्ने हाम्रो त्यहाँनिर अब त्यो हाम्रो के अरे अनलाइनको लागि पनि हामीले माथि यतापट्टि रुम गरेको छौँ नि त, अनि त्यहाँ अब डिस्टर्ब हुन्छ नि त तल साह्रो भन्दाखेरि पनि, त्यो भएको भएर हो साथीहरू।
पछि तिमीलाई जहाँ बसे पनि भइगयो।
अब अलिकति
कतिजना भ्युवर्सहरूले पनि भन्नु भएको छ क्या, दिव्यालाई नि माथि नै बस्नु पर्यो, प्राइभेट भएन होइन भनेर कतिजना भनिरहनु भएको हुन्छ नि त। अनि मैले चाहिँ अस्ति नै उता कोठा पनि त्यतिकै छ नि त, हामीले अब काम गर्ने कोठा बनाएको त्यो चाहिँ हाम्रो अनलाइनको, तर अब त्यतिकै बसिराखेको छ त्यो रुम बरु तलै बनाउँला, अनि अब दिव्याहरू पनि माथि नै सराओ, प्राइभेट हुन्छ आफ्नो रुम भनेर भन्छ कि। मलाई चाहिँ आफूलाई चाहिँ आफ्नो एकदम प्राइभेट अनि एकदम शान्त माहौलमा बस्न मन लाग्छ क्या। अनि त्यही भएर तिमीहरूलाई पनि माथि नै बसाऊ, यहाँ नि अब पाहुना साहुना यताउति गोज्याङ भइरहेको हुन्छ नि त, अनि बच्चाहरू छ अनि माथि नै बसा भने अनि फेरि अब सुत्ने बेलामा बच्चा बच्चा झगडा गर्छ नि त, कहाँ दिया छ त्यो खेला खेला गर्छ, सुत्दै मान्दैन कि, अनि दियालाई भित्र लिएर जान्छ माथि फुत्त लगिहाल्छ, त्यस्तो गर्छ नि त। अनि त्यो भएको चाहिँ अब अलिकति बच्चा नहुर्केसम्म चाहिँ तलै बस्ने भनेको दिव्याले पनि, अनि त्यो भएर चाहिँ अस्ति नै ल ल भन्दै बसाइदियो नि त। अनि एक्कासी फेरि कहाँ माथि भन्यो,
उनीहरूलाई सुत्न टाइम लाग्छ, दियान्छ फेरि एकैछिनमा सुतिहाल्छ नि त, फेरि झर्ला दाईहरूको बोली सुन्नु मात्रै फेरि सुत्दैन कि।
दुइटा झगडा गरे गर्छ, हाम्रो चाहिँ सुताउनै गाह्रो हुन्छ दुइटा एकै ठाउँमा राखेर। अनि त्यही नै हो, अब धेरैजना चाहिँ भनी पनि रहनु भएको छ नि त, माथि बस माथि बस भनेर भनिरहनु भएको छ। अनि अब अलि नसर्ने रे दिव्याहरू फेरि त्यो सर पनि त यत्रो दरा अस्ति भर्खर यो सब यत्रो मिलाएको फेरि,
होइन नसर्ने अहिले अलिक भएर अब होस्, बच्चाहरू सानो छ नि त।
तर यसरी राख्दा चाहिँ अहिले राम्रो चाहिँ राम्रो देखाएको छ रुम चाहिँ। अस्ति
कोठा पनि राम्रो देखाएको छ, ठाउँ पनि अलिक फराकिलो। म त सानै झ्याउ लागेर कि अल्छी लागिरहेको थियो, फेरि म दाई मिलाउनु
दिव्या त झन् मुलै मान्दैन के, सारो मिलाउनु यताउति केटाहरू जोस्याएको थियो होइन, माथि पनि बल्ल बल्ल मिलायो, अनि तल नि मिलाउने। दिव्या चाहिँ ए होस् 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 गरेको थियो, यसो राख्दा राम्रो, रुम पनि ठुलो राम्रो देखाएको छ।
सब भद्रगोल हुन्छ भनेर कि त्यो लुगाहरू पट्टाउनु अब अहिले राम्रो देखाएको छ नि कोठा।
हो गाइस,
सो त्यही नै हो साथीहरू, हाम्रो चाहिँ कन्टिन्यू भ्लगहरू ल्याउन पाएको छैनौँ, यति हो नि घरमा अब यस्तै हो, कहिलेकाहीँ के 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 भने
के आइपर्छ,
के के आइपर्छ होइन, कहिले आफै बिरामी हुने, कहिले बच्चा बिरामी हुने, कसलाई के हुने, टाउको दुख्ने, त्यस्तै भएर हो कि साथीहरू। सो साथीहरू त्यही नै हो, अब म चाहिँ मेरो कोठा मिलाउन जाँदैछौँ दिदीबहिनी भएर होइन। यत्रो लुगा भद्रगोल छ, अनि यहाँ पनि सामान छ, त्यो सामान पनि मिलाउनु छ। अब मलाई दराज पनि चाहिँदैन, मैले भनिदिएँ यत्तिकै माइन्डमा राखिरहेर फेरि सेट गरेर। त्यो आमा छोरा त ठिकै भइरह, मेरो विकल्पको लुगा छैन है साथीहरू, यहाँ आमा छोराको मात्रै लुगा हो होइन, त्यो पनि अटिरहेन, ठिकै छ, भोलिपर्सि किनौँला यस्तो तर
जति साङ्ग्रो त्यति ठाङ्ग्रो भनेर जस्तो अस्ति नै हाम्रो दिदी बहिनी आमा छोरा सबै तिनवटा दराजमा अटाइरहेको थियो, अब अहिले छुट्टा छुट्टै छ, त्यो पनि अट्दैन। माथि पनि त्यस्तै छ, लुगा गोज्याङ छ, तल पनि त्यस्तै गोज्याङ छ होइन।
अब यो घरै छ, त्यो पनि बस्न
अन्त पहिला अब हाम्रो फ्लाइटमा बस्दा पनि सब सामान अट्थ्यो, मान्छे पनि जति पनि अट्थ्यो।
फ्लाइटमा बस्थ्यो होइन, अनि एउटा मात्रै दराज थियो क्या हाम्रो, एउटा मात्रै दराज थियो, अनि सबको दराज लुगा यसमै अट्थ्यो सब।
ए दराजै थिएन हो, शङ्कर बिगाउ पनि त्यस्तै भाइ, त्यतिखेर बच्चा थिएन नि त।
बच्चाहरू नभएको
सब अटाएको थियो मान्छेलाई, के जति भयो भने पुग्दैन भन्थ्यो कि साथीहरू, जति ठाउँ उति चुपुक्रो चुरपुरको कि के भन्थ्यो, चुरपुरको के भन्छ अरे बिगाउको,
जति
चुबुरको चुबुरको त
चुबुरको हो भनेपछि के त्यस्तो भन्थ्यो होइन।
विगत दाइको चाहिँ के झोलामा हाल्दै के हाल्ने यति हो लुगा तपाईँको एक झोला
मेरो त्यहाँ एउटा यसै सर्ट दिन्छ यति हो मेरो।
गर्मीको लुगा लाएर बस्यो हामी, जाडोको लुगा लाएर बस्यो हामी।
मेरो बुढाको लुगा यति नै हो साथीहरू, भन नि नभन्नु
यो वासिङ मेसिन हालेर बिक्री के हो
के हो होइन, खोइ आफै रङ खुल्यो।
वासिङ मेसिनमा हाल्नै मिल्दैन यो लुगा,
आची अर्को लुगा त्यस्तै बनाइदिएको कापे, कसले वासिङ मेसिनमा हाल्थ्यो फेरि, के आफै बिग्रियो त्यो?
मैले त यो लुगाहरू वासिङ मेसिन हालिदिएकै छैन हौ मैले यो लुगाहरू,
म त्यो हातले धोइदिएको थिएँ यो सर्टहरू त।
वासिङ
वासिङ मेसिनमा हाल्दाखेरि।
बिग्रेको छैन, यो हातैले लाउनु धुने हो लुगा,
अमेरिकाबाट आएको गिफ्ट लुगाहरू वासिङ मेसिनले, वासिङ अमेरिकाहरूले चाहिँ कहाँ धुन्छ त, वासिङ अमेरिकाले त हात कहिले धुँदैन होला झन्।
यस्तो होइन यो।
यो छुट्टै फेब्रिक कुन कुनमा मिलाएर राख्नु पर्थ्यो होला कि साथीहरू होइन, हामी त सब मिक्समा कोचा कोचो हालिदिन्छौँ, त्यो भएर कुन कुन लुगाहरू त बिग्रिहाल्छ। यो सेतो।
सो त्यही नै हो साथीहरू, बाई बाई। अब सबैजनालाई have a good day.